यो पार्टीमा हामी जति पनि जोडिएका छौँ, हामीहरूको सोच चाहिँ प्रष्ट हुनपर्छ। के मानेमा प्रष्ट हुनपर्छ भने मनमा इमान्दारीका साथ काँधमा जिम्मेवारी बोकेर मस्तिष्कमा समझदारी लिएर यस व्यासनगरभित्र रहेका 14वटै वडामा जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको मनोभावना बुझेर त्यस अनुकूलको मनोभावनालाई पार्टीको सङ्गठनको हितमा लगाउन सक्ने सफल नेतृत्व चयन हुनुपर्नेछ भन्ने कुरा चाहिँ पक्कै पनि राख्न चाहन्छु। त्यति मात्र होइन, प्रष्टसँग राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा युवाले प्राथमिकता पाउनु पर्दछ। युवा मात्र भएर पुग्दैन, प्रविधि मैत्री पनि हुन जान्नुपर्छ। प्रविधिसँग खेल्न सक्ने हैसियत र क्षमता भएको नेतृत्व पनि यो हलले प्राप्त गरोस् भन्ने इच्छा व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको यो व्यास नगर समिति यस्तो नगर समिति हो जो जसरी काठमाडौँ यो देशको राजधानी हो भने यो जिल्लाको राजधानी व्यासनगर नगरपालिका हो। यसर्थ यसको नेतृत्वमा कुनै कमी कमजोरी नहोस् भन्ने मेरो इच्छा छ, मेरो चाहना छ। त्यस्तो व्यक्ति नेतृत्वमा आओस् भन्ने मेरो चाहना छ। यति हुँदाहुँदै पनि मेरो अपेक्षा छ, मेरो आग्रह छ, जिल्ला नेतृत्व केन्द्रबाट आउनुभएका सबै नेतृत्वगणहरूप्रति सम्भव भएसम्म समझदारीका साथ सर्वसम्मत ढङ्गबाट आजको यस व्यास नगर समितिको पुरै समिति चयन होस्, त्यो मेरो कामना छ। यदि त्यो सम्भव भएन भने पनि लोकतन्त्रको मर्म र भावना अनुसार हामी प्रक्रियामा जाँदाखेरि कसैप्रति आग्रह या पूर्वाग्रह नराखिकन तपाईँ जो प्रतिनिधि भएर आउनु भएको छ, तपाईँको मनमा लागेका केही जिज्ञासाहरू हुन सक्छन्, मनमा नै प्रश्न गर्नुहोस् र यो नेतृत्वमा आउने आकांक्षीहरू जो जो हुनुहुन्छ उहाँको अनुहार हेर्नुहोस्, जसले तपाईँको मन र भावनामा उब्जेका प्रश्नहरूलाई सम्बोधन गर्ने क्षमता राख्छ जस्तो लाग्छ त्यही व्यक्तिलाई नै, त्यही नेतृत्वलाई पनि आफ्नो मत प्रकट गर्नुहोस्। यो मेरो यहाँहरूलाई सुझाव हो। अन्तमा म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी कहिल्यै पनि यो 3 वर्ष पुरा गरेको छैन र पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशमा मात्र होइन विदेशमा पनि मूलधारको पार्टी नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी हो। वैकल्पिक राजनीतिको रूपमा प्रवेश गर्दै गर्दा यति छोटो समयावधिमा मूलधारको रूपमा थापित यस पार्टीको कुनै पनि सिद्धान्तहरू, कुनै पनि राष्ट्रिय नेताहरूले दिने देश र जनता अनि समाजको हितमा हुने जुन मर्मस्पर्शी भनाइहरू छ, त्यस भनाइलाई चाहिँ हजुर हामी सबैले सम्भव भएसम्म व्यवहारमा, सम्भव भएसम्म यो समाजमा अरूले पनि देख्ने गरी लागू गर्नुपर्नेछ, जसले गर्दा समाज रूपान्तरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको छुट्टै पहिचान र भूमिका रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यस प्रथम